तपाईँको शुभ नाम?
मेरो नाम प्रकाश लामा।
जस्तो रोसी गाउँपालिका वडा नम्बर 3 मा पानीको ठुलो समस्या देखियो होइन, तपाईँहरूले यो पानीको समस्याको बारेमा स्थानीय जनप्रतिनिधिहरूलाई केही घचघचाउनु भएको छैन?
यहाँको पानीको समस्याको बारेमा स्थानीय जनप्रतिनिधि र मैले एउटा राजनीतिक रूपमा पनि र उस संस्थाको रूपमा पनि माननीयज्यूलाई पनि तपाईँको योभन्दा 3 महिना अगाडि पनि कुराकानी गरेको र जिल्ला खानेपानी कार्यालयमा पनि गएर कुरा राखेको र अहिले चाहिँ जिल्लामा जिल्ला कार्यालय नै व्यवस्थित नभएको, अनिश्चित भएको हुनाले अहिले केही पनि छैन। मैले सक्ने चाहिँ प्राविधिक सहयोग मात्रै हो अहिले, होइन। जिल्लाकोबाट कुरा राख्यो, त्यो पायो र हाम्रो मान्यजीले चाहिँ के हुन्छ ऊ बनाएर यहाँको इस्टिमेट निकालेर ल्याउनु भनेको थियो मलाई। अनि त्यसमा अब इस्टिमेट मैले पनि बनाउन सकिरहेको छैन, म पनि यसमा लाग्दैछु, यो बनाएर म लान्छु भनेर मैले पनि विधि तयार गरेको छु। अब यहाँको समस्या खानेपानीको अहिले समस्या छ, यो दुःखको कुरा छ, किनभने दुईवटा खोलाको बिचमा छ, तर हामी कहाँ खानेपानीको समस्या छ। तर यसलाई पहिला यो तपाईँको 46 सालमा एउटा युनिसेफले यहाँ एउटा खानेपानी धारा बनाएको रहेछ, हामी त सानै हो होइन, यो अलि दर्ता पनि नभएको रहेछ, त्यसले गर्दा यो अव्यवस्थित छ। यहाँ मुहान पनि अहिले मुहान पनि अस्तिको पहिरोले लगेको छ। यो अस्थायी रूपमा भनौँ तपाईँको कोही खोलाबाट ल्याएको छ, कोही उता खोलाबाट, किनकि यो त नजिक पऱ्यो नि दुईवटा खोलाको बिचमा, यसले गर्दाखेरि यहाँ समस्या। यसलाई स्थानीय जनप्रतिनिधिलाई पनि खबर गरेको, जानकारी पनि गरेको छ, बृहत खानेपानी छ भनेको छ। तर मैले यो चाहिँ म किनभने त्यति म यहाँ घुलमिल नभएको हुनाले यहाँको उसँग म त्यति जोडेको छैन, भर्खर भर्खर जोडेको हुनाले बृहत खानेपानी छ भनेको छ, सुरुवात हुन्छ भनेको छ। तर यो सबै यो रोसी गाउँपालिकाको 3 नम्बर वडालाई मात्रै हो कि अथवा यो 3 नम्बर वडाको पुरानो कुन चाहिँ वडालाई हो, यो चाहिँ मलाई थाहा भएन, होइन। छ भनेको छ हाम्रो वडा अध्यक्षज्यूले पनि। अनि त्यो भएको हुनाले हाम्रो चाहिँ अहिले चाहना के भने यहाँ खानेपानीको एक घर एक दर नीति ल्याउनुपर्छ, परम्परागत होइन, अब चाहिँ आधुनिकमा लानुपर्छ भनेर हामीले अगाडि पुऱ्याउँछ। यसो चाहिँ यो कुरा चाहिँ सम्बन्धित निकायमा पुगोस् होइन। म पनि एउटा राजनीतिक कर्मीको हैसियतले मैले पनि मेरो सम्बन्धित निकायमा पहल कदम गरिरहेको छु होइन, पहल गर्दैछु। मान्यजीले मलाई भनेछ इस्टिमेट गरेर ल्याउनुहोस्, ऊ गर्छु पठाउँछु भने त प्राविधिक जिल्लाले चाहिँ ल हुन्छ पठाउँछु पठाउँछु भन्छ। प्राविधिकको कहिले के अरे डिजिजी हाम्रो रामचन्द्र सर कहिले कता मिटिङ कता मिटिङ भयो, पछि मलाई पनि भ्याएन। यो छ, यसको चाहिँ यहाँ विरल समय छ, यसलाई चाहिँ अलि समय ठाउँमा पनि सुनोस् होइन। यो रोसी गाउँपालिका पानीको धनी भए तापनि चाहिँ खानेपानी सम्बन्धित जनतालाई चाहिँ आवश्यकता छ भन्ने कुरो सम्बन्धित पुगोस्।
खानेपानी बाहेक अरू के समस्या छ?
यहाँ अब खानेपानी पछिको समस्या यहाँ तपाईँ यसो तपाईँ हेर्नुहोस्, यो दुईवटा खोलाको बिचमा नेपाल कृषि प्रधान देश भनिन्छ, तर यहाँ सिँचाइको व्यवस्था छैन। यहाँको जमिनहरू त्यो तपाईँको बर्खामा जुन परेको पानीले मकै छरिन्छ, त्यसपछि हिउँदमा उभयो भने त गौँवालीले छरिन्छ, बाँझो हुन्छन् होइन। त्यसको गर्दा यहाँ सिँचाइको खाँचो छ। यही गाउँको सवालमा कुरा गर्दाखेरि र समग्रको कुरा गर्दा 3 नम्बर वडाको कुरा गर्दाखेरि त तपाईँको यहाँ समस्या भनेको तपाईँको अब यो सडक छ नि, सडकहरू व्यवस्थित त हुँदैछ तर बने जस्तो भएको छैन। मेन कुरा सडकको चाहिँ व्यवस्थित यो दक्षिण छ नि, महाभारत गाउँपालिका छुने सडकका लागि चाहिँ यसलाई चाहिँ स्तर उन्नति ठुलो छ यहाँ, किनभने मेन समस्या त्यो देखिन्छ। किनकि
गाउँपालिका अध्यक्ष डिबी लामालाई तपाईँको सुझाव सन्देश के छ?
गाउँपालिका डिबी लामालाई तपाईँको सुझाव राखेको छ, मैले म आफैले पनि राखेको छ, यहाँबाट पनि गएको छ। मैले तपाईँको यहाँ तपाईँको जुन छ नि दुईवटा गाउँपालिकाको बिचमा जुन ऊ छ अन्तर छ, त्यो यसलाई चाहिँ त्यहाँको जनता र यहाँको जनताका लागि चाहिँ ओहोर दोहोर गर्नका निम्ति सहज होस् भनेर कुरा राखेको छ। गाउँ अध्यक्षलाई पनि राखेको छ। मैले तपाईँको योभन्दा कति 5-6 महिना अगाडि नै कुरा गरेको थियो। अब हामी त्यति फोनमा पनि अस्ति पनि कुरा गरेको थियो मैले। अलिकति यहाँ तपाईँको यो बाटो, यहाँ तपाईँको तिनवटा बाटो आइरहेछ, तिनवटा छ, तर एउटा भए हुन्थ्यो। तर के भयो भने अब यो आफ्नो जस्तो भयो कि यो भन्न त नमिल्ने। तपाईँको एउटा माथिबाट गएको छ, त्यो तपाईँको पहिला उसले अहिले तपाईँको 1 करोड 40 लाखको बजेट पनि परेको छ अहिले प्रदेश सरकारले। फेरि यो बिचबाट पनि खन्दैछ, फेरि यो बाटो पनि तलबाट माथि गाउँसम्म पुगेको छ, त्यहाँबाट अलिकति जोड्नु छ। त्यो अलिकति जोड्नका निमित्त मैले गाउँपालिका अध्यक्षलाई तपाईँको पालोमा चाहिँ यहाँ बजेट हालिदिनुपर्छ भने उहाँले मलाई वचन दिएको छ, मौखिक वचन है होइन।
जस्तो हिजो हामीसँगको भेटमा अध्यक्ष लामाले होइन युवाहरूलाई स्वरोजगार हुने कार्यक्रम, पशु बिमाका कार्यक्रमहरू पनि लागू गरेको छ भन्नुभएको थियो, कतिको सही हो?
यो यसको सवालमा चाहिँ योभन्दा 3-4 महिना अगाडि तपाईँको पशु बिमाहरू त गरेको छ, अब सबै जानकारी दिएको छ, तर त्यो अब कतिसम्म पुग्न सक्यो त्यो त अब डाटा मसँग त छैन। अब डाटा त गाउँपालिकामा होला, वडा कार्यालयमा होला, मैले हेरेको छैन। तर उता कति कति पर्सेन्ट 750 रुपियाँ हालेर 5200 चाहिँ उसले सरकारको भनौँ न स्थानीय सरकारले हालेर चाहिँ गरेको छ। तर कतिसम्म चाहिँ भेट्यो यहाँको उसले चाहिँ कतिसम्म चाहिँ त्यो सेवाग्राही लिन सक्यो भने त डाटा एकिन डाटा मलाई थाहा भएन, त्यो चाहिँ अगाडि बढाएकै छ।
हस्, धन्यवाद।